के गरे मुला? उठ उठ उठ, कहाँ झन्डै तलतिर पुगेको मुला। अनि यताबाट आउनुपर्छ, कहाँ छेउतिर आएको त केही देख्दैन त माको कसम। हेर्नु तर क्यामेरामा चाहिँ देखियो, अगाडि देखिए जस्तो देख्दो रहेछ है, हल्का उज्यालो देख्दो रहेछ। अगाडि हेर्दा चाहिँ केही नदेखिने के माको कसम। अलिकति स्पिड चलायो भने अगाडि के आयो देख्दैन, ठोक्किन्छ माकुरी। बिजोग गराइदियो केटा हो, बिजोग गराइदियो। धुलखेल मुनिबाट पानी परेको, पानी परेछ, अहिले ठ्याक्कै धुलखेलमा आइपुग्यो।
हिँडौँ अथवा कोही रन्केर आइहालेछ भने त्यसलाई ओभरटेक पनि नगरौँ, सबैजना एउटै लाइनअपले हिँडौँ।
यदि भिडियो बनाउनु छ भने अगाडि जाने, फेरि आफ्नै लाइनमा छिर्ने।
अनि भिडियो बनाउनु छ अथवा कुनै ठाउँ मन परेन ढुक्कले रोकौँ, यो ठाउँ राम्रो लाग्यो भिडियो बनाऊ भनेर भन्दा हुन्छ सबैजनाले।
यस्तो हो कि तपाईँको अगाडि एकजना हुन्छ।
कसैले ओभरटेक नगरौँ, सबभन्दा अगाडि म हिँड्छु, लास्टमा हाम्रो पासुवा हिँड्छ, अनि बिचमा हाम्रो SNA 02 र हाम्रो तामाङ ब्लग्सहरू हिँड्छन्।
Morning guys, good morning, hello beautiful people, welcome back to my channel RJ Vlogs है। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। है बिहान बिहान ठ्याक्क लगभग 6 बज्न लाग्यो अनि आज राइड निस्किन लाग्यो है। आजको राइड हाम्रो यता नुवाकोट छ अनि केटाहरू सबै काठमाडौँ, अनि म चाहिँ काभ्रेबाट जानुपर्ने हुन्छ है। केटाहरूले बिहान 6 नै बजी जाने भने त्यो म यहाँबाट हिँड्नुपर्छ, त्यही भएर अब लगभग 8 बजीतिरबाट हिँडिन्छ होला काठमाडौँबाट। त्यही हो, म अहिले काभ्रेमा छु। बिहान बिहानको भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल खालको सिन, चरा कराइरहेको छ यता, क्या मजा आइरहेको छ सुन्नलाई है। दामी भ्यू देख्न सक्नुहुन्छ है, पाँच खालको भ्यू। त्यही नै गाइज, अब म निस्किनु पर्ने हुन्छ। केटाहरूले 7:30सम्म आइपुग्नु चाबेलतिर भनेको थियो, म निस्केको छैन, अब निस्किन्छु है। बाँकी कुरा भने मोटो भ्लगतिर गर्छु है। त्यही होला। केटा अब निस्किनु लाग्यो है, बाइकमा छ हाम्रो कृष्ण पनि आइसक्यो। अब 6 बजी होला, अब चाहिँ निस्किनु पर्ने हुन्छ है त। ल ल केटा हो, यस्तो देखिरहेको छ मलाई यहाँ लुकिङ ग्लासमा देख्न सक्नुहुन्छ। अनि निस्किन्छ निस्किएँ होइन, तर म यहाँ मैले केही पनि खाएको छैन, पुरै खाली पेट छु है। अब केटाहरू काठमाडौँमा पुरै खाएर निस्किन्छ होला, म पनि यहाँ अलिकति केही खाएर निस्किन्छु, किनकि उहाँ पुग्नुपर्छ, अहिले भोक लाग्न सक्छ। भोक लाग्यो भने पनि अब फेरि खाने यताउता ठेगान हुँदैन केटाहरूको, फेरि ठाउँमा नपुगिँदैन खाइँदैन केटाहरू सबजना। यता केटा हो, हामी चाहिँ निस्किसक्यौँ। अनि त्यही हो, केही खाएर निस्क्यौँ भने चनासना बनाएकै रहन्छ र, यसो चना अन्डा खाएर निस्क्यौँ भने बनाएकै रहन्छ। अनि हामी अब निस्किदिएको। आजको राइड चाहिँ नुवाकोट हो हाम्रो है। अब केटाहरू कतिजना हुन्छ I don't know, मलाई थाहा छैन। चाबेलमा जम्मा हुने भने त केटाहरू कतिजना हुन्छ के हुन्छ केही पनि थाहा छैन है, गएपछि मात्रै थाहा हुन्छ। अब बिजोग गराइदियो केटा हो, बिजोग गराइदियो। धुलखेल मुनिबाट पानी परेको, पानी परेछ, अहिले ठ्याक्कै धुलखेलमा आइपुग्यो। मसँग रेनकोट पनि छ, साथीले रेनकोट झिक्दैछ, रेनकोट लगाउनु पर्ने हुन्छ है। यस्तो भयो, पुरै पानी परिरहेछ, कस्तो जोर भयो क्या। रेनकोट लाउँछौँ अनि चाहिँ निस्किन्छौँ। अब भिडियो चाहिँ यतातिर त्यति होला जस्तो लागेन, किनकि पानी परिरहेछ। ए पानीमा अब के भिडियो गर्ने हो र, रेनकोट लाउँ अनि निस्क्यौँ है त। ल केटा हो, फाइनली आउँछ अहिले बनेपा आइपुग्यौँ है। तर पानी परेर होला सायद, अहिले चाहिँ पानी अलि रोक्यो, पानी परेको चाहिँ छैन अहिले, पानी रोक्यो, सिमसिम सिमसिम परिरहेछ। पानी परेर होला कस्तो खै धुमधाम देखिरहेछ। आमा कत्रो पानी हो यो, खुट्टा उचाल है, यहाँ खाल्टो रहेछ, खुट्टा मात्र है। ओइ डुब्छ कि क्या हो माकुरी। ओ रेनकोट लाएर भयो नि राइड चाहिँ गइन्छ है केटा हो, राइड चाहिँ छोड्नु हुँदैन है। ठिकै छ, मजा आउँछ, के छ र होइन, कहिले घाम कहिले पानी कहिले हिलो, हामी भ्लगरहरू यस्तै यति त सहेर हिँड्नै पऱ्यो। आम्मा गाडी प्याक छ यार, प्याक छ। कस्तो बिहान बिहानैबाट पानी पर्दैन, फर्स्टै सुरुमा मुड खराब गरिदियो क्या। तर हो भने अलि दिउँसोबाट पर्नु कि बिहान हिँड्न पाएन, पानी परिदिन्छ, मुड खराब गरिदिन्छ यार। के को जाम हो यो, गाडी फसेछ, दुईवटा गाडी जाम भएछ त। है नालाको बाटो है, हामी नालाको बाटो आइरहेछौँ। गाडी नछिर्ने अवस्था रहेछ बाटोमा, यस्तै छ। नेपाल थोक खुरकोट मन्थली। चलो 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 भाइ लोग, चलो चलो। कस्तो सानो कुनामा आइपुगेछ है गाडी, दुईवटा गाडी नहट्ने ठाउँमा। चलो चलो चलो, जान्छ जान्छ जान्छ। ए अहिले यता बनाउनु रहेछ नि त, यता ए बनाउनु लाग्यो, कुलो खनिरहेको रहेछ, त्यही भएर माटो थुपारेर रहेछ, त्यही भएर अलि नअट्ने अवस्था त्यस्तै रहेछ। एकैछिनको जामले गाडी यति लाइन भइसकेछ है। ऊ त्यो एनएसवालाले रोक्यो, अब त्यो एनएसले रोक्यो, जाम जाम जाम। एकैछिन अलिकति एकछिन जाम हुनु भएको छैन, गाडी त लाइन भइहाल्छ है। यस्तो छ। पानी पऱ्यो नि भ्लग गर्नु चाहिँ छोडेको छैन है गाइज। ल केटा हो, म चाहिँ अहिले चाबेलतिर छु है। अघि त्यहाँ दाइहरूलाई फोन गरेको, फोन पनि उठाएन। अनि हामी सिधै यता आयो, चाबेलबाट अलिकति यता तल छौँ, यहाँ बसिरहेको खाजा खाइरहेको। हाम्रो कृष्णभित्र छ, प्रेम दाई आउनु भएछ, ऊ त्यहाँ आउँदै हुनुहुन्छ है। हामी चाहिँ खाजा खाइरहेको थियौँ नि त, अब खाजा साजा खाएर निस्किनु पर्ने हुन्छ। हाम्रो प्रेम दाई आइसकेछ है त, फटा मान्छे यता छिराउनु। हेलो हेलो दिदी, यता हाल्नु। प्रेम दाई आइसक्नु भएछ। अब दुईजना होस् तपाईँ, ल ठिक छ।
Hello, love you RG rider.
अनि अरू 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 नि दिनु न।
अन्त बाँकी छँदैछ नि।
ल केटाहरू अझै उता बाँकी नै छ अरे। अनि हामी यहाँ चाहिँ हाम्रो रोसित भ्लग पनि आउनु भइसक्यो। ल welcome छ है।
एकदम स्वागत छ तपाईँहरूलाई। उहाँ पाँचखालदेखि काठमाडौँसम्मको यात्रा सफलतापूर्वक आइपुग्नु भयो।
हो धन्यवाद धन्यवाद।
एकदम दामी दामी। आरजी राइडरलाई चाहिँ एकदम गर्नुपर्छ क्या, एकदम दुःख गर्छ क्या उसले एउटा राइडको लागि उहाँदेखि यहाँ आइदिन्छ क्या।
ल पर्छ आइदिएको छ होइन, ठिक छ। ल हाम्रो प्रेम भ्लग हिँड्नु भइसक्यो, रोसित भ्लग पनि हिँड्नु भइसक्यो अगाडि। कताबाट जाने हो के हो केही थाहा छैन मलाई चाहिँ है। अब केटाहरूको पछि पछि लगाएर जाने हो, बिस्तारै जाउँ भने केटाहरू कति बत्ताको हो यार। भेटाउनु त पऱ्यो केटाहरूलाई पछि पछि। अनि चाहिँ रोक्यो होइन, अनि हामी ऱ्याङ्कोट स्याङ्कोट उमा हालिदिएको, ब्यागमा हालिदिएको। अनि फेरि यो हामीसँग डबल ऱ्याङ्कोट मात्र छ नि त, अर्को ऱ्याङ्कोट ल्याउनु पर्ने रहेछ। कस्तो डबल ऱ्याङ्कोट फेरि मैले लाउनै मन लाग्दैन क्या। डबल ऱ्याङ्कोटमा चाहिँ के हुन्छ भने काहीँ लड्यो भने बाइक सँगसँगै तान्छ क्या ऱ्याङ्कोटले, त्यही भएर यो ऱ्याङ्कोट मलाई लाउनै मन लाग्दैन। फेरि हामी जाने यता टोखा साइडबाट अफरोड छ अरे भन्छ, अफरोड भएपछि त अफरोडमा त झन् बरु म लाउँदै लाउँदिनँ त्यो ऱ्याङ्कोट त। उयो दाइहरू लगाएको जस्तो प्लास्टिकको ऱ्याङ्कोट अहिले कतै पायो भने किनेर त्यस्तै खालको लाउनुपर्छ बरु। यो ऱ्याङ्कोट चाहिँ लाउँदिनँ यार, ल्याइहाल्यो। अनि अघि चाहिँ लगाएको थियो, अब यो हिलो बाटो अफरोडतिर चाहिँ लाउँदिनँ म त्यो ऱ्याङ्कोट। दुईजना त ए तिम्रो पनि यो, तिम्रो पनि यो आएछ त भनेको के यो? के होइन भनेको, के होइन भनेको? यो झर्न लागिसक्यो, यो अलिक टाइट गर्नु पर्दैन, टाइट गरिदिनु पर्दैन है, खस्न लागिसकेको छ। Hello sir, hello. Yes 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 yes, ढोकिदिया ढोकिदिया। ल welcome welcome साथी, ल रोशन।
ए को हो यो? ए आरजीको रहेछ। के छ?
Hello Tamang vlogs, hello hello. नयाँ साथी जोइन हो, ल हेलो हेलो। के छ हाम्रो? सौरभ श्रेष्ठ हो, ल ठिक छ।
हाम्रो सौरभ भ्लग है, हाम्रै ग्रुपको अलिकति कमजोर हुनुहुन्छ। अस्ति हिस्ट्रीकोमा जाँदाखेरि उहाँ बुटवल जाँदाखेरि एक्सिडेन्ट भएको थियो।
कति टाइम लाग्छ यार बुढा?
हामी यहाँबाट निस्किसक्यो, अगाडि अरू केटाहरू अगाडि गइसक्यो, प्रेम दाइ र म पछि पछि छौँ है। यो चाहिँ टोखाको बाटो हो, अब कता हो के हो मलाई पनि थाहा त छैन है। कस्तो झ्याउ भयो केटा हो, साथीले औषधि खानुपर्ने, साथीको फेरि औषधि छुटाउनु हुँदैन, साथी बिरामी छ क्या, अनि औषधि छुटाउनै हुँदैन, उसको फेरि डेन्जर खालको औषधि हो है, छुटाउनै हुँदैन। अनि उसको औषधि नै खस्तिर क्या, कता खस्यो खस्यो, केटाहरू अगाडि नै छ त्यहाँ कुरिरहेछ, हामी चाहिँ औषधि खोज्नलाई फर्केर आएको, अगाडि कुरिरहेछ, औषधि नि भेटेन। अहिले 10 बजी खानुपर्ने चाहिँ उता मेडिकलमा किन्यो, बेलुका खानुपर्ने चाहिँ अब हस्पिटलै जानुपर्ने रे, यता हस्पिटल पनि छैन। अब बेलुका अब कतिखेर फर्किन्छ, अलि चाँडै फर्केर औषधि किनेर अनि जानुपर्छ बेलुका।
भेट्यो कि नै?
औषधि भेटेन,
किन्यो कि नै? अरू
त्यहाँ मेडिकलमा किन्यो, अब अर्को चाहिँ हस्पिटलमा जानु भने क्या खुट्टा ठोक्यो माकुरी,
ब्यागमा हाल कान्छ भनेको अघि त्यो नै भयो। अब के हान्ने त्यो पाउँछ
यहाँ तलसम्म हुँदा थियो कि मान्छेले कुन बेला टिप्यो होला, झन् लाइसेन्स सबै त्यस्तो
गयो लाइसेन्स साइसेन्स।
लाइसेन्सै त्यसमा लाइसेन्सले कुन त दुःख दिन्छ यार। अब
यहाँ झन्डै ठोकेको
किन त्यसरी अब पुगिहाल्छौँ नि। अब
होइन, हामी कुदाएन, बिस्तारै गएको। त्यहाँ तल त्यो माटो थियो नि, चिप्लो चिप्लो माटो थियो नि, त्यहाँनिर झन्डै भने
मेडिकल
उसले अहिले 10 बजे खानेको त्यहाँ मेडिकलमा किन्यो होइन, अनि बेलुका 8 बजे खाने चाहिँ हस्पिटलमै जानुपर्ने भयो। बेलुका हामी 5-6 बजी त फर्किहालिन्छ नि होइन, हस्पिटल गएर भयो नि किनौला नि बेलुकालाई।
कोसिस गरौँला। त्यो जहाँसम्म हुन्छ लाइन अपले हिँडौँ, अथवा कोही रन्केर आइहालेछ भने त्यसलाई ओभरटेक पनि नगरौँ, सबैजना एउटै लाइन अपले हिँडौँ।
यदि भिडियो बनाउनु छ भने अगाडि जाने, फेरि आफ्नै लाइनमा छिर्ने।
अनि भिडियो बनाउनु छ अथवा कुनै ठाउँ मन परेन ढुक्कले रोकौँ, यो ठाउँ राम्रो लाग्यो भिडियो बनाऊ भनेर भन्दा हुन्छ सबैजनाले।
यस्तो हो कि तपाईँको अगाडि एकजना हुन्छ।
कसैले ओभरटेक नगरौँ, सबभन्दा अगाडि म हिँड्छु, लास्टमा हाम्रो पासुवा हिँड्छ, अनि बिचमा हाम्रो SNA02 र हाम्रो तामाङ ब्लग्सहरू हिँड्छन्। अनि त्यही हिसाबले एउटा लाइनअप बनाऊँ, अनि एउटा ग्रुप बनाऊँ पनि राम्रो देखिन्छ।
ओके
बाइक पनि अलिकति छ, 4-5वटा 8-10वटा।
ल त्यही नै, अब चाहिँ आरामले जानुपर्ने हुन्छ है। ल केटाहरू निस्केको सबजना, फेरि पानी पर्ला जस्तो छ केटा हो है। ए अलिअलि पानीहरू छिट्टाइरहेको छ, पानी पर्ला जस्तो छ, बिजोक रमाइलो हुन्छ हौ पानी पऱ्यो भने त। यत्तिको लाइनअप गरेर हिँड्यो भने त भइगयो नि माकुरी। केटाहरू अस्ति न त्यो अलिकति बाजा भनेर मसँग हल्का रिसाएको थियो होला सायद केटाहरूले। अब यो भिडियो त हेरिहाल्छ नि होइन केटाहरू, यही हो मलाई चित्त नबुझेको चाहिँ यही कुरा हो है। अस्ति न अब हामी सबजना रेस खेल्दै हिँड्ने मन नपरेको चाहिँ त्यही हो कि मलाई। सबैजना यत्तिको ल लाइन अफ गरेर हिँड्नुहोस् न ल, कसम कसैलाई केही भन्दिनँ। अनि चाहिँ यति चाहिँ हुनु पऱ्यो कि मैले भन्न खोजेँ नि यही हो ल, यत्तिको लाइन अफ गरेर यत्तिकै मिलेर हिँड्नु पऱ्यो कि सबजना। अब कोही उता बत्ती दिने, कोही उता बत्ती दिने, ग्रुपमा हिँडेपछि यसरी मजाले यत्तिको लाइन अफ हिँडेको अनि मजा आउँछ। वाउ नाइस यार, nice view, nice view. OP यार ओपी, मा कसम डेन्जर हुस्सु लागिरहेछ है। आमामामामा, सक्दैन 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 कडा हौ, केही देखिँदैन त हो माकुरी। आम्बो केही देखिँदैन यार केटा हो। चारवटा इमर्जेन्सी बाल्नुपर्छ यस्तोमा चाहिँ। बलिरहेछ होइन, बलिरहेको रहेछ।
ओ
मा कसम हेर न कस्तो बल ओ भाइ, अस्ति कालिन्चोकको फिल आयो त है, कालिन्चोकमा यस्तै भएको थियो अस्ति।
जाडो महिना जस्तो फिल आयो है, कस्तो जाडो महिना यत्तिकै जाडो भइरहेको थियो,
नाइस यार, नाइस नाइस नाइस, बवाल बवाल।
रमाइलो भइरहेको थियो केटा हो है।
ओ my God,
राइडमा हिँड्दा यत्तिको यत्तिको नयाँ नयाँ होइन, यत्तिको बाइक
लिनुपर्छ एकदम एकदम।
पऱ्यो है, मजा आइरहेको थियो। ल
नाइस नाइस। आम्मा गाडीले डिम्बा लिएर आइरहेछ मा।
11 बजिरहेको छ, 11 बज्नु लाग्यो भनौँ न, 11 बजे।
11 बज्नु लागिसक्यो। आच आच केही देख्दैन त मा कसम।
कस्तो हुस्सु लाग्यो कि
हेर्नु तर क्यामेरामा चाहिँ देखियो, अगाडि देखिए जस्तो देख्दो रहेछ है, हल्का उज्यालो देख्दो रहेछ।
क्यामेरामा त हल्का उज्यालो देखिरहेको थियो, तर
अगाडि हेर्दा चाहिँ केही नदेखिने के मा कसम। अलिकति स्पिड चलायो भने अगाडि के आयो देख्दैन, ठोक्किन्छ माकुरी, केही देख्दैन यार।
बवाल भयो।
आच खुइली कस्तो बवाल छ त। ए केटा हौ, क्या हुआ, एक्सिडेन्ट भयो क्या हो? र होइन होइन, छैन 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 छैन। पानी पर्दै रोकिँदै पर्दै रोकिँदै पानी एकछिन रोकियो, फेरि हिँडेको एकछिन, त्यहाँ एकैछिन रोकेको थियो। केटाहरू सबजना रेनकोट लाउने, रेनकोट लाएँ मैले पनि रेनकोट लाएँ है। यो रेनकोट लाउँदिनँ भने यही रेनकोट लाउनु पऱ्यो है। त्यहाँ अर्को रेनकोट किन्छु भने केटाहरूले चाहिँ किनेछ भन्दा पनि भन्दैन, अपराधी पापीहरू रे के भनेनन्। अर्को रेनकोट लिन्छु भनेको हावा रेनकोट लिन पाएन, यही रेनकोट लगाएर हिँडिरहेछौँ। भेटायो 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 केटाहरूलाई भेटाएँ भेटाएँ केटाहरूलाई भेटाएँ भेटाएँ। Nice nice. लौडाएर रहेछ है केटा हो।
कुन खोला हो साथी हो? नुवाकोटको कुन खोला?
ऊ त्यहाँ पढ न, ऊ उता पढ न, ढिकुरे बजार, ढिकुरे खोला होला नि अब यो।
ए ढुकुरे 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 बजार नै भनेको रहेछ।
छु ढुकुरे होइन ढिकुरे। ल केटाहरू अहिले हामी सबैजना आइसक्यो है। यो सायद नुवाकोट बजार त होला, यो कुन ठाउँ हो?
विदुर विदुर कि बटारो सर यो? विदुर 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 होइन?
है के आउनु चाहिँ आइसक्यो, ठाउँमै आइसक्यो, कहाँ आइसक्यो थाहा छैन, नामसाम थाहा छैन है। केटाहरू यहाँ छन्, बाइकहरू हाम्रो यस्तो छन्, त्यहाँ रोजित छ है सबैजना केटाहरू। त्यही नै हो है त। अब खानासाना खान्छौँ अनि कता जानुपर्ने हो जानुपर्ने हुन्छ है त। ल केटाहरू हामी चाहिँ खानासाना खाइरहेछौँ है। सबैजना धमाधमा हिँडिरहेछ, यता पनि छ, यता पनि छ, यता पनि छ, यता पनि छ। खाना मिठो छ नि त है, खाएकै छैन भने त्यही हो, खाना खान्छौँ। अब यहाँबाट कति घन्टा लाग्छ थाहा छैन, अझ नि टाइम लाग्छ भने कति टाइम लाग्छ थाहा छैन। अब खाना आऊ, खाना खाएर अनि चाहिँ निस्किहाल्नुपर्छ है त। ल केटाहरू सबजना अब निस्किनु पर्ने हुन्छ। अन्त यता भ्लग गर्दै हुनुहुन्छ है। बाइक सबजनाको यस्तै हो, हिलोले खतम भइसकेको छ। अब बेलुका घर बेलुका काठमाडौँ निस्किँदाखेरि नै 7-8 बज्ला जस्तो छ। अब के हुन्छ थाहा छैन, हेरौँ कति बज्छ। अब खानासाना खाइयो, अब यहाँबाट हामी सबैजना निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ पानीहरू हरायो है। ठ्याक्क त्यहाँ गएर दुईवटा ऱ्याङकोट किनेर आएको है। ऱ्याङकोट किन्नु, घाम लाग्नु, पानी हराउनु एकैचोटि भयो, कस्तो दिमाग खराब टट। ल सबजना रेडी छ, अब निस्केको। सायद अब पानी नपर्ला कि भन्ने आशा छ, हेरौँ। अलिअलि घाम पनि लागिरहेछ, पानी नपर्ला कि अब। ल जम केटा, जम जम जम, को को छ? Nice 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 nice. Roshan sir अगाडि जाउँ, अगाडि। Good good good, nice nice. आमामा पानी हरायो अहिले पो बबाल मजा आयो त। अघि पानीले कस्तो भइरहेको थियो, पानीले गर्दा। कुदा कुदा यत्तिकै खाली भएमा कुदाउन नि मजा आउँछ त नि। ए अरे कहाँ झर्न यो केटाहरूले? अरे ओइ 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 चिप्लो छ त बाटो। झुलुङ्गे पुलबाट हो। नाइस। ओ सही। कता कता ल्याएको केटाहरूले। झोर्लाङ्गे पुल हो, झोर्लाङ्गे झोर्लाङ्गे। आयो खोइ कतातिर केटाहरू? आयो कता कता हो, कता कता हो बाटो त यार है। अब कति छ हौ, पिचहरू सबै सक्यो। अब फुल्ली अफरोड हो। अफरोड कति छ थाहा छैन मलाई नि है। के गरे मुला? उठ उठ उठ, कहाँ झन्डै तलतिर पुगेको मुला। अनि यताबाट आउनुपर्छ, कहाँ छेउतिर आएको त? माकुरी झन्डै तलतिर पुग्यो। म त तल गयो भन्ठाले माकुरी। यो ढिस्कोले क्या देखिरहेको छु म पनि तिमीबाट आएको, तर म बिस्तारै आएँ, तिमी हुत्तेर आयो नि त मुला। कहाँ झन्डै तलतिर पुगेँ,
झन् मान्छे केही त भएन नि हात खुट्टा।
केही भएन, झन्डै तलतिर पुगेँ। ब्रेक हाने होइन, त्यहाँ ऊ त्यहाँनिर स्पिड आयो कि हुत्तेर आयो मुला चिप्लोमा। अनि हावा मान्छे कस्तो न, म त तलतिर गयो भन्ठाला थिएँ। स्टार्ट हुन्छ। चिसोले गर्दा मलाई फेरि रुगा लाग्यो यार, सिगानाको आइछ। हिँड बिस्तारै हिँड न, हेर न बटारेको फेरि। हावा मान्छेहरू आगै लगाइसक्यो यार, कहिले आइपुग्ने हो? बाटो यस्तो पुरै ल्याङफ्याङ छ, पुरै अफरोड छ है, कति हिँड्नु आ कसम यस्तो भइरहेछ, के के भयो भयो। टाइट झर्ना यही हो अब। टट कता कता आइपुग्यो आइपुग्यो केटा हो, झर्ना भन्छ, खोइ झर्नाको नाम निशान केही देख्दिनँ, डाँडो डाँडो मात्र देखिन्छ। यो मान्छेले कन्टेन्ट बनाएको बनाइछ, लडाएको लडाइँ गर्छ, कतिचोटि लडाइसक्यो, एउटा मात्र क्याप्चर गर्न पायो। ल सो अलरेडी गाइज हामी आइसक्यौँ है, अहिले डाँडोमा आइसक्यो। झर्ना भनेको झर्नाको त नाम निशान पनि छैन। अब त्यहाँ झर्ना खोइ,
झर्ना त्यहाँनिर सुकिसक्यो त नि।
झर्ना मैले भन्थेँ भन्दिनँ, झर्ना यही हो है। यत्रो हामी 4-5 घन्टा दुःख गरेर आएको, यति केही न केहीको यो डाँडो हेर्न आएको है। झर्ना रे, झर्नाको नाम निशान पनि छैन। उता रे झर्ना, उ त्यहाँ हो रे पानी भने एक थोपो पनि छैन है, सुक्खा छ। सबजना केटाहरू यता छ, काम चाहिँ मक्ख घाम मक्खनको लगाइरहेछ है। अनि उता टाढातिर जाने भने उतातिर अब के छ थाहा छैन, लगभग 5 बज्न लागिसक्यो होला। अनि ड्रोन उडाएर हेर्नु पऱ्यो, उता माथितिर के के छ, घुम्ने ठाउँ छ कि छैन, ड्रोन उडाएर हेर्ने, छ भने जाने, छैन भने नजाने।
होइन कि त्यो एङ्गलबाट उता हान्ने कि।
अब यतैबाट फर्किनु पर्ने हुन्छ होला, के के हुन्छ म अगाडि अपडेट गर्छु है त। ल केटा हो, हामी लगभग 5 बजिसक्यो, हामी सबैजना यहीँ छौँ। अघि मैले देखाएको अहिले भन्दा ठ्याक्कै 1 घन्टा अगाडि हो। अनि अहिले यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ, यस्तो बवाल मक्खन भ्यू देखिरहेछ। सबैजना यहाँ जानको लागि एकदम रेडी भइरहेछ है। अनि म यो भ्लगलाई चाहिँ अब यहीँनिर इन हानिदिन्छु है, किनकि अब अँध्यारो पर्छ, म अँध्यारोमा उ गर्दिनँ, यो भ्लगलाई यतै इन गरिदिन्छु।
सदा जसो राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न चाहिँ नभुल्नु होला भन्दै ल धेरै धेरै धन्यवाद।
ल त्यो कुरा भनेपछि छ, ल तपाईँलाई म बाई बाई गर्छु। यो भ्लगलाई म यतैतिर इन गरिदिन चाहन्छु है, किनकि माया एकदम छ, दुवैजनाले गर्नु पऱ्यो है, त्यही हो।
एकदमै माया छ है हाम्रो आरजी भ्लगलाई, एकदमै एकदमै माया छ। मिस you यार my dear. सधैँ यो राइड चाहिँ यत्तिको रमाइलो होस्।
ल कृष्ण तिमी पनि बाई बाई, बस बिस्तारै जाऊ ल घरतिर, बाई बाई।
होस्।
ल रोजित साथी म अब निस्किन्छु, ल बाई बाई, ल ल बाई बाई।
निक्लिन्छ म, हामी चाहिँ निक्लिने होइन र।
सबजना साथीहरू यता छ है, सरकारहरू लाउनुहोस्, बाई बाई गरिदिएँ ल मैले भ्लगलाई बाई बाई गरिदिएँ है।
ओके बाई बाई।
अर्को भ्लगतिर भेटौँला,
आरजी राइडरलाई चाहिँ धेरै माया देखाइदिनु पर्ने हुन्छ। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट हानिदिनु पऱ्यो ट्याक्क लाएर।
कमेन्ट गर्नुपर्ने हुन्छ है। ल दिदी हजुरलाई पनि welcome छ,
Bye bye. Like, share, subscribe चाहिँ हान्नु पर्यो है Guys.
thank you. Roshan sir यता आउनु न हजुर, एकछिन ल ल बाई बाई।
एकदम बिग बिग फ्यान छ, बिग फ्यान, एकदम सपोर्ट गरिदिनु हाम्रो आरजी राइडरलाई है। धुलीखेल पाँचखालदेखि आउनु भएको छ यार, पाँचखालबाट रसुवासम्म आउनु भने नि धेरै स्ट्रगल गर्नु भएको छ क्या।
ल ठुलो कुरो हो नि होइन, 6 घन्टाको बाटो गाह्रो छ हजुर।
अनि।
ल ल बहिनी, ल बहिनी बहिनी बाई बाई। ल म भ्लग हानिदिन्छु यतैतिर, अँध्यारो पर्छ है। ल सरहरू सबजना यस्तो बवाल छ मासतिर चाहिँ है। ल बाई बाई। ल हजुरहरूलाई नाम भनिदिनुहोस्, मेरो आरजी राइडर छ, यसो हेर्नु होला है।
म दिपक यार, दिपक। ल
ल
ल ढुक्क शर्मा,
नाम भनिदिनुहोस् हो, सब्सक्राइब गर्नु ल मेरो सब्सक्राइबर।
शर्माजी ढुक्क हो कि।
ल
हो त, ओके।
ल ल ल गर्ने नि हो र।
ल ल ल ल ल अब यो भ्लगमा यहीँ काटिदिन्छु।
तेरीमा टोक्ने हो, सब्सक्राइब गर नगर थाहा छैन, तर भिडियो चाहिँ हेर है।
अरे ओए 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 ओए
तेरीमा च्यापाती हो।
ल त्यही नै हो, नेक्स्ट भ्लगतिर भेटौँला। यो भ्लगलाई म यहीँ इन्ड गरिदिन्छु है। सबजना छ अब, किनकि घर पुग्दा अँध्यारो पर्छ, म त पुग्दाखेरि लगभग 9 बज्छ होला, त्यही भएर बाई, नेक्स्ट भ्लगतिर भेट्छु त। ल